यस, गुड मर्निङ साथीहरू। आज हजुरलाई म 2017मा भर्नुभएको डिभीको फार्म कसरी डिभीको रिजल्ट चेक गर्ने भन्ने बारेमा तपाईलाई एउटा भिडियो अपडेट गरेको छु। साथीहरू, तपाईले यदि मेरो च्यानललाई पहिलो पटक हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। साथीहरू, एकदमै म तपाईलाई धेरै धेरै अपिल गर्न चाहन्छु, रिक्वेस्ट गर्न चाहन्छु। साथीहरू, तपाईलाई मेरो भिडियोहरू कस्तो लागिरहेको छ? मैले भर्खरै युट्युब च्यानल चलाउन लागेको 2-3 महिना भयो साथीहरू। त्यसैले तपाईले मलाई जसरी पनि सब्सक्राइब गरे अनि कमेन्ट गरी मलाई सहयोग गर्नुहुनेछ भन्ने म तपाईबाट आशा लिन चाहन्छु। साथीहरू, हजुरहरूबाट हामीलाई सब्सक्राइब, कमेन्ट र लाइकको आवश्यक छ भने तपाईलाई यस्तै राम्रा राम्रा भिडियोहरू अथवा राम्रो राम्रो इन्टरटेनमेन्ट भिडियोहरूको अथवा न्युजहरूको आवश्यक छ। त्यसैले साथीहरू, यदि तपाईले मेरो सब्सक्राइब गर्नुभयो, मेरो च्यानललाई कमेन्ट गर्नुभयो भने मैले फेरि पुनः अर्को पटक भिडियो अपलोड गर्दाखेरि तपाईलाई सजिलैसँग पहिला नै जानकारी हुनेछ। त्यसैले साथीहरू, आज म तपाईको माझमा कसरी डिभीको रिजल्ट हेर्ने, त्यही पनि कन्फर्मेसन नम्बर बिना। साथीहरू, तपाईलाई कन्फर्मेसन नम्बरले तपाईलाई एकदमै सताइरहेको हुन्छ, किनकि तपाईले जुन डिभी फार्म भर्दाखेरि कन्फर्मेसन नम्बर तपाईले फर्गेट गरिसक्नु भएको हुन्छ। कसै साथीहरूले त राख्नुभएको हुन्छ, तर कसै साथीहरूसँग हुँदैन। त्यसैले साथीहरू, कसरी कन्फर्मेसन बिना मैले कसरी चाहिँ कन्फर्मेसन नम्बर बिना सजिलैसँग चाहिँ डिभी अथवा युपिएस डिभी लोटरीको रिजल्ट कसरी चेक गर्ने भन्ने बारेमा म आज तपाईलाई भिडियो देखाउँछु। साथीहरू, मैले भनिसकेँ, तपाईलाई मेरो च्यानल पहिलोपटक हेर्दै हुनुहुन्छ भने सब्सक्राइब जसरी पनि सब्सक्राइब गर्नुहोला। साथीहरू, म तपाईलाई धेरै रिक्वेस्ट गर्न चाहन्छु भन्दै आजको टपिक्समा बढ्न गएँ। साथीहरू, यदि तपाईले मोबाइल अथवा ल्यापटप चलाउनुहुन्छ भने तपाई कुनै एउटा साइटमा जानुहोस् अथवा कुनै एउटा गुगल क्रोममा जानुहोस् अथवा कुनै युट्युब ब्राउजरमा जानुहोस् अथवा साथी कुनै पनि एउटा साइटमा गएर त्यसभित्र टाइप गर्नुहोस् www.dvlottery.state.gov। साथीहरू, मेरो नेट अलि स्लो चलिरहेको छ। यसमा गएर www.dvlottery electronic diversity visa click गर्नुहोस्। यति क्लिक गरिसकेपछि एउटा नयाँ साइट ओपन हुनेछ। त्यसपछि साथीहरू, मेरो अलि नेट एकदम स्लो चलेको छ, तपाईँको त फास्ट चलेको हुनसक्छ, त्यही पनि 1-2 मिनट रोकिनुहोस्। मेरो नेट आज नेटले काम गरेको छैन साथीहरू, त्यही भएर एकदमै समस्या छ। अझै पनि मेरो नेटले काम गरेन साथीहरू, सरी भन्न चाहेँ मैले, फेरि मैले यसलाई इन्ट्री गरिदिएँ। ल साथीहरू, खुलिसकेको छ पेज, welcome भनिसकेको छ यहाँ the US Department of State electronic diversity visa intent status check भनेको छ। तपाईँले यसमा केही पनि गर्नु पर्दैन साथीहरू, तलमाथि केही नगर्नु होला, सिधै गएर कन्टिन्यू गरिदिनुहोस्। कन्टिन्यू गरिसकेपछि फेरि पुनः यहाँ एउटा यस्तो पेज खुल्छ, तपाईँको डिभीको रिजल्ट यसभित्रबाटै सजिलैसँग चेक हुन्छ। साथीहरू, यसमा चारवटा स्टेप रहेको छ। चारवटा स्टेप वाइज तपाईँले डिभीको रिजल्ट सजिलैसँग चेक गर्न सक्नुहुन्छ। यदि तपाईँसँग कन्फर्मेसन नम्बर छैन भने विथआउट कन्फर्मेसन नम्बर बिना पनि तपाईँले डिभीको रिजल्ट सजिलैसँग चेक गर्न सक्नुहुन्छ। त्यसका लागि तपाईँसँग कन्फर्मेसन नम्बर छैन भने फर्गेट कन्फर्मेसन नम्बरमा जानुहोस्। फर्गेट कन्फर्मेसनमा नम्बर गइसकेपछि साथीहरू, यसमा भर्नुहोस् तपाईँले diversity visa lottery program year कुन सालमा भर्नुभएको, यो 2019 नै हुन्छ साथीहरू, किनकि अहिले भर्खरै रिजल्ट प्रकाशित भइसकेको छ 2018 को लागि। त्यसपछि यसमा 2019 नै टिक छ भने यता मेरोमा टिक लागेको छ र तपाईँको टिक लागेको छैन भने यसमा टिक लगाउनुहोस्। र नेम छ, नेममा लास्ट फ्यामिली नेम, धेरै साथीहरूले यसमा मिस्टेक गर्नुभएको छ, लास्ट फ्यामिली नेम राख्नुहोस् यसमा साथीहरू। तपाईँको लास्ट फ्यामिली नेम भनेको तपाईँको थर हो र फर्स्ट नेम भनेको तपाईँको फर्स्ट नेम के छ त्यो राख्नुहोस्। यदि छैन भने नो फर्स्ट नेम गरिदिनुहोस् यसमा। र मिडिल नेम हुन पनि सक्छ तपाईँको, नहुन पनि सक्छ, छैन भने यसमा गएर नो मिडल नेम गरेर यस्तो टिक गरिदिनुहोस्, म राख्दैन साथीहरू। त्यसपछि थर्ड नम्बरमा रहेको छ डेट अफ बर्थ। तपाईँको डेट अफ बर्थ एक्ज्याक्टली हुनुपर्छ, तपाईँको रियल डेट अफ बर्थ भएपछि मात्रै मिल्छ साथीहरू। जस्तै कुन महिना हो यसमा राख्नु, जस्तै मैले इक्जाम्पलको लागि राखिदिएँ, जस्तै 09 सेप्टेम्बर राखेँ। डे कुन हो, जस्तै 21 डे, जस्तै 21 डे राखेँ। र इयर तपाईँको कुन यसमा इस्मिसम्ममा राख्नु होला साथीहरू, जस्तै 1998, जस्तै यसमा चाहिँ इङ्ग्लिस डेट राख्नुपर्छ, तपाईँले नेपाली डेट राखेपछि मिल्दैन। त्यसपछि गएर इमेल एड्रेस, तपाईँले कुनै पनि एउटा इमेल एड्रेस चलाउनुहुन्छ भने तपाईँले यसमा इमेल एड्रेस हाल्नुहोस्। इमेल एड्रेस हानिसकेपछि तल लास्टमा गएर एथेन्टिकेसन छ, यसमा गएर यो क्याप्चालाई सजिलैसँग यहाँ ट्रान्सलेट गरिदिनुहोस् अथवा यहाँ इन्टर गरिदिनुहोस्, जस्तै HT63 साथी। यति गरिसकेपछि तपाईँले केही पनि गर्नु पर्दैन, सिधै गएर सुमिट गरिदिनु होला। सुमिट गर्न बित्तिकै तपाईँको कन्फर्मेसन नम्बर दिन्छ र कन्फर्मेसन नम्बरलाई टिपी र त्यो 16 डिजिटको हुन्छ अथवा 16 नम्बरको कन्फर्मेसन नम्बरलाई तपाईँले यसमा सजिलैसँग साइट खुल्नेछ र कन्फर्मेसन नम्बर केहीमा टिपेर कापीमा होस् अथवा केहीमा टिपेर अथवा यसमा भित्रै सेभ गरेर फेरि ब्याक जानुहोस् साथीहरू। एकदम सजिलो छ साथीहरू, तपाईँ एकदमै सजिलो तरिकाले गर्नुहोस्, अप्ठ्यारो मान्दै नमान्नुहोस्, किनकि बहुत सजिलो प्रोसेसिङ हो। त्यसपछि फेरि साथीहरू ब्याक आएर कन्टिन्यू जानुहोस्, रिभर्ट आएर फेरि कन्टिन्यू जानुहोस् साथीहरू, हैन। कन्टिन्यू गरिसकेपछि तपाईँले अब केही गर्नु पर्दैन। जुन तपाईँले कन्फर्मेसन नम्बर तपाईँलाई जुन दिएको थियो यो कन्फर्मेसन नम्बर यसमा इन्टर गरिदिनुहोस्। इन्टर गरिसकेपछि फेरि तल गएर 2 नम्बरमा छ लास्ट फ्यामिली नेम, यसमा पनि तपाईँको लास्ट फ्यामिली नेम राखिदिनुहोस् अथवा थर राखिदिनुहोस्। त्यसपछि इयर अफ बर्थ, तपाईँको रियल इयर अफ बर्थ राखिदिनु साथीहरू। अघि हामीले मन्थ पनि राखेका थियौँ र कुन दिन जन्मिनु भएको थियो त्यो पनि राखेका थियौँ भने यसमा केही पनि राख्नु पर्दैन, सिर्फ तपाईँको साल राखे हुन्छ, त्यो पनि इङ्ग्लिसमा राख्नु होला। फेरि उही पहिलाकै जस्तै 1998 जस्तै मैले राखेको थिएँ साथीहरू, त्यही राख्नु होला। त्यसपछि गएर 4 नम्बरमा यानि कि लास्ट स्टेपमा तपाईँले केही पनि गर्नु पर्दैन। यहाँ यसमा गइसकेपछि तपाईँले यहाँ क्याप्चा छ, यो क्याप्चालाई तल इन्टर गरिदिनु होला। यदि तपाईँले यो क्याप्चा बुझ्नु भएको छैन भने यहाँ देखाएको साथीहरू यो हेर्नुहोस्, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरेपछि क्याप्चा डिफ्रेन्ट आउनेछ अथवा फरक फरक क्याप्चा दिनेछ। त्यो क्याप्चालाई जुन क्याप्चा दिन्छ त्यसलाई नै तल इन्टर गरिदिनु होला। जस्तै यहाँ दिएको छ हेर्नु RTHX96, यसमा गएर क्लिक गरिदिनुहोस्, सुमिट गरिदिनुहोस्। त्यसपछि तपाईँको डिभीको रिजल्ट सजिलैसँग चेक हुनेछ अथवा तपाईँको डिभीको रिजल्ट त्यसपछि थाहा पाउनुहुनेछ। तपाईँ डिभीमा पर्नुभयो पर्नु भएन सजिलैसँग थाहा पाउनुहुनेछ साथीहरू। यति भन्दै साथीहरू म आज तपाईँको माझबाट यो भिडियो अपलोड गर्दै म पनि बिदा हुन चाहन्छु। मेरो युट्युब च्यानललाई सब्सक्राइब, कमेन्ट र लाइक गर्न नभुल्नुहोला भन्दै म बिदा हुन चाहन्छु। Thank you. Okay.